एक दिदीको व्यावसायिक फर्ममा आएका छौँ। उहाँ चाहिँ दाउरा व्यापार गर्नुहुन्छ। तपाईँले ब्याकग्राउन्डमा दाउराहरू देखिरहनु भएको छ। आज हामी उहाँकै यस स्थानमा आएर हामीले भिडियो लिइरहेका छौँ। अनि उहाँको नाम चाहिँ खेम कुमारी मैनाली हो। आज हामी उहाँसँग बातचित गर्नेछौँ। उहाँले कसरी परमेश्वरलाई पाउनुभयो अनि कसरी चाहिँ प्रभुको महिमाको निम्ति काम गरिरहनु भएको छ भनेर यी विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। खेम दिदी, स्वागत छ।
हजुर, जय मसीह।
आरामै हुनुहुन्छ?
आरामै छु।
सुरुमै भन्नुभएको थियो एउटा गीत गाउँछु भनेर, एउटा मिठो गीत हामीलाई सुनाइदिनु न।
हजुर, हस्। म लडेको बेला, म हारेको बेला, म सहारा खोज्दै हिँडेको बेला, मलाई छुटाउने, मलाई मुक्ति दिने मेरा प्रभु येशू, मेरा प्रभु येशू। म लडेको बेला, म हारेको बेला, म सहारा खोज्दै हिँडेको बेला, मलाई छुटाउने, मलाई मुक्ति दिने मेरा प्रभु येशू, मेरा प्रभु येशू।
धन्यवाद छ। तपाईँ चाहिँ कसरी प्रभु येशू क्रिस्टसम्म पुग्नुभयो?
म पहिला चाहिँ मैले एकजना मान्छेलाई मैले सुन दिन्छु, पैसा दिन्छु, मलाई निको पारिदेऊ भनेर म हेटौँडा पुगेँ। हेटौँडा पुगेपछि मैले भनेको जति तैँले दिनुपर्छ, होइन भने तँलाई म निको पारिदिन्न भनेर भन्यो। म हेटौँडा पनि पुगेँ। त्यसपछि मैले हेटौँडा पुगेर अनि मैले भनेको जति मैले दियो भने मलाई निको पारिदिन्छ होला भन्ने आशाले म त्यहाँ गएँ। अनि त्यो चाहिँ हाम्रै नातागोताको मान्छे थियो। अनि उसले धेरै बुढो मान्छे थियो। अनि उसले मैले भनेको जति दिन्छु भनेर मैले कबुलत पनि गरेँ। अनि उसलाई काठमाडौँसम्म ल्याएर बिरालो चाहिन्छ भन्यो, टेकु दोबाना लगाएर बिरालो पनि पूजा गरेँ। अनि मेरो एकजना दिदी पनि साङ्लाले 7 वर्षसम्म बाँधेर साङ्लाले पशुलाई झैँ कसेर राखे। अनि त्यो दिदीको हालत बेहालत देख्दा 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 त्यो दिदी पछि हराउनु भयो। अनि मलाई पनि त्यही साङ्लाले बाँध्ने, त्यही साङ्लामा म थिएँ। म पागल पुरै हुन्थेँ, राति सुत्दैन थिएँ, मलाई सुई सुई पारेर बोलाएको आवाज आउँथ्यो, म हिँड्थेँ, म आफ्नै सुरमा कहाँ पुग्थेँ। मेरो दुईजना बच्चाहरू, एउटा दुध खाने दुइटै दुधे बालक थिए, त्यो बच्चाहरू पनि म छोडेर हिँड्थेँ। ओढेको सिरकमा आगो बालेर ताप्थेँ, तर मलाई एकछिनमा फेरि झोसाङ्ग भएर होस आउँथ्यो। अनि म आफ्नै सुरमा के खान्थेँ, कहाँ पुग्थेँ, म मान्छेलाई के गर्थेँ भन्ने कुरा मलाई थाहा चाहिँ हुन्थ्यो, तर गर्नु हुँदैन भन्ने कुरा मलाई कहिले ज्ञान बुद्धि मलाई आउँदैन थियो। यो बाउलाई हो भन्थेँ, कसैले हिर्काउने पानी छेप्ने पनि गर्थेँ, कसैले माया महत्त्व गरेर मलाई गोर्खापत्रको कागजमा भात, प्लास्टिकको सिसीमा पानी पनि मान्छेले मलाई दिन्थ्यो र म त्यो पनि खाएर म हिँड्थेँ। तर म हिँड्थेँ। अनि म त्यस्तो गर्दै हिँडेपछि मैले मानसिक हस्पिटलमा मेरो सन्तान सबैजना पागल भएर 9वटा बेडदेखिको मैले त्यो हस्पिटलमा रिजल्ट डाक्टरको पालादेखि, धुर्ममानको डाक्टरको पालादेखि, कपिल डाक्टरको पालादेखि, मैले प्रवीण डाक्टरको पालासम्म मैले मेरा सन्तानलाई मैले उपचार गरेको हो त्यो हस्पिटलमा। अनि त्यसपछि म त्यस्तो भएपछि आफै यस्तो भयो, अब मेरो आफ्नै मर्ने अवस्था आयो भनेर मलाई जब होस आउँथ्यो, म यस्तो नेताको सन्तान, यस्तो कोइरालाको वंश, मेरो बुढा यस्तो बाहिरको गाडी चलाउने, यत्रो पैसा कमाउने, मेरो बुढाले पनि हार भयो, मेरो तेरो सन्तान कोही पनि काम लागेन, म नभएको बेला तिमीले 50 रुपियाँ पैसा म दिन्छु, मेटासी किनेर खाएर मर भनेर भने। अनि मेरो पनि मर्ने इच्छा भयो। जब मैले मेटासी किनेर ल्याएर मैले एकचोटि मेटासी खाएँ, मैले एकचोटि नमन खाएँ, तर मलाई हस्पिटलले लगेर उपचार गर्यो, औषधि खुवायो, त्यो छँदा दुनियाँ गऱ्यो मलाई। फेरि मलाई घर आएँ, म त्यस्तै नै भएँ। अनि मलाई पहिला लगाइदिएको मान्छेबाट गएर नचिन्ता गरेपछि हुन्छ कि भनेर त्यो मान्छेबाट गएर फेरि जाँदा मलाई झन् काम्ने, झन् उफ्रिने, झन् बौलाउने, झन् म आकाशमा उफ्रे जस्तो हुने, के हुने के हुने मलाई। अनि जब म काठमाडौँ आएँ, अनि मलाई एकजना दिदीले भन्नुभएको छ मेरो बुढालाई, हेर भाइ, मेरो लोग्ने पनि 6 महिना खोलामा बस्थ्यो, 6 महिना चाहिँ घरमा आएर बस्थ्यो, तर मैले मेरो लोग्नेलाई मैले उपचार गर्नु मैले केही पनि सकिनँ, भएको धन सम्पत्ति रुपियाँ पैसा मेरो सकियो र मैले मेरो लोग्नेलाई केही पनि गर्न सकेँ। मलाई मान्छेले हिमालय होटलमा आएर म भाँडा माझ्थेँ, जब तिमीले सानो बच्चा बोकेर किन भाँडा माझेको दिदी भनेर भन्यो। मेरो लोग्ने यसरी बौलाएर खोला बस्छ भाइ, अब मेरो कमाएर दिने मान्छे छैन, मेरो जीविका चलाउनुको लागि म भाँडा माझ्छु। अनि कति आउँछ तिम्रो तलब भन्थ्यो 120। अनि तिनले भन्नुभयो, त्यो दिदीले अनि उसको बुढालाई चाहिँ लगेर ग्रहण गराएर राति ज्ञानेश्वरमा बप्तिस्मा दिएपछि मेरो बुढा घरमा आएर म आफैले होटल खोलेर हिमालय होटलै अगाडि मेरो घर छ भाइ, मैले यो बहिनीलाई लगेर प्रभुमा लगेर ग्रहण गरेर प्रभुको आत्मा चाहिँ उसँग विश्वास गर्यो भने यो चाहिँ छुटकारा पाउँछ, यो आइमा चाहिँ राम्रो हुन्छ भनेर त्यो दिदीले सुसमाचार सुनाउनु भयो। उहाँको नाउँ पाटन सारा केसी हो। दिदीले सबै कुरा बताएर अनि मलाई आएर प्रभुमा येशूको नाउँमा त निस्कि त आत्मा भनेर उहाँले प्रार्थना गर्नुभयो। उहाँसँग म जुझ्ने झगडा गर्ने पनि मैले गरेँ। अनि मलाई धामीले दिएको जौ तिल त्यो सुपारीहरू थियो। अनि त्यो दिदी हिँडेपछि चाहिँ म आगोमा धुपाउँछु, अनि त्यो धुप बालेपछि चाहिँ मलाई निको हुन्छ होला, शीतल हुन्छ होला प्रार्थना गरेर जानुभयो। अनि त्यहाँबाट मेरो त्यो बच्चाहरूले आगो सागो सबै भास भुस मारेछ, त्यो धुपाउने आगो पनि छैन, जति बाले आगै मर्छ, जति बाल्छु आगै मर्छ, के भयो होला भने। अनि भोलिपल्ट मलाई एकदम मेरो मुखबाट सिट्ठी लाएर सुई सुई सुस्केर हालेर निस्क्यो। जब हाँस्छु आज जस्तो मलाई हुने सुस्केर हालेर जाने, अब स्वयम्भूतिर गएको लाग्ने, के गयो मेरो जीवबाट आज, के निस्क्यो मेरो जीवनबाट भने। म साङ्लामा पनि 1.5 वर्ष 1.5 वर्ष जति म परेँ। म यो बिजोगले म बाँच्दिनँ भनेर मैले बिख मेटासी खाएर यो आत्महत्या गर्ने मेरो उपायभन्दा केही पनि थिएन। यो परिवारलाई म पीडा दिएर बाँच्दिनँ, अब म बिख मेटासी खान्छु, मेरो प्राण चाहिँ आत्मा चाहिँ म हत्या गर्छु, योभन्दा मेरो केही पनि उपाय थिएन। अनि मैले परमेश्वरसँग यसरी पाउने रहेछु, यसरी विश्वास गर्ने रहेछु। अनि उहाँले त्यसरी ग्रहण गरेपछि अनि मैले प्रभुमा यसरी जाउँ भने म काटेको कुकुर जस्तो उफ्रिन्थेँ चर्चको मान्छे देख्दाखेरि। अनि उनीहरूले थाहा पारेर प्रार्थना गर्थे, यो शैतानको आत्मा त निस्कि भनेर प्रार्थना गर्थे। अनि मलाई छोड्दै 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 गयो, तर मलाई बेला बेलामा चाहिँ समातिरह्यो समातिरह्यो। दिदीबहिनी अरू सबैले मलाई सालुम चर्च लगे। अनि नवीन सुनारले त लामा झाँक्रीको आत्मा निस्कि निस्कि भनेर उहाँले पनि एकदम डाँटेर प्रार्थना गर्नुभयो। मलाई त्यहाँबाट सुस्केर मेरो मुखबाट सुस्केर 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 हालेर गयो। र अनि मैले निको, अनि मलाई निको भयो, म चङ्गाइ भएँ। म रामेछाप पनि प्रचार गर्न गएँ। पहिला हाम्रो दुश्मनी भएर त्यो निकालेको मान्छेहरूकहाँ पनि म गएँ, उनीहरूलाई पनि नमस्कार सन्चै हुनुहुन्छ भने खानेकुराहरू दिएँ। अनि उनीहरूले हामीले छोको खानुहुन्न कि भने, अनि त्यहाँ तेरो घरको बिर आउँछ मसँग आउँछ, बस्नु बस्नु भनेर भन्यो। चियासिया के के बनाएर दियो। तर म येशू ख्रीष्टले पनि भन्नुभएको थियो त मबाट दूर हो भन्नुभएको थियो, मेरो आत्माले त दूर हो भनेर प्रार्थना गरेँ। अनि त्यतैतिर मैले प्रचार गर्दै गर्दै हिँड्थेँ र म प्रभुमा बाँचेको, म यसको जीवन पाएर उहाँको आत्मासँग मेरो आत्मा साटेर हिँडेको चाहिँ मैले 20 वर्ष भयो। तर कष्ट पीडा त मलाई मेरो जीवनमा सङ्कट परिवारबाट यताउता त आयो, तर मलाई प्रभुले जे कुरा पनि मलाई हल गर्नुहुन्छ। मैले केही चिजलाई लाउन मेरो यस्तो भयो लिइदिनुभन्दा जसले पनि किनिदिनुहुन्छ। म काम चाहिँ उहाँले गोठालालाई भेट्नुभयो, म गोठालै हो भनेर म सम्झिन्छु। मलाई कुनै ऊ पनि लाग्दैन। तर म पहिला काठ व्यवसायसँग लाइसेन्समा वन कार्यालयको मन्त्रीहरूसँग पनि कुरा गरेर यताउता व्यापार गरेर पनि हिँडेको हो। तर प्रभुको आशीर्वाद मेरो जीवनमा बर्सेको कारणले म जीवित भएको छु।
आउँछ। अनि नेपालीहरूको लागि, अरू देशको मानिसहरूको लागि, विश्वासीहरूको लागि तपाईँले कति प्रार्थना गर्नुहुन्छ नि?
म उपवास संसार बाहिर म खाना नआई जान्छु। अनि प्रभु मेरा परमेश्वर, आज जति मान्छे तपाईँका मण्डलीमा नयाँ पुरानो आए, तपाईँको आत्मा र तपाईँको प्राणले छोस् र ती मानिसहरूको उद्धार होस् भनेर प्रभुसँग म बिन्ती गर्छु।
अनि तपाईँ यो व्यवसाय गरेको कति भयो?
23 वर्ष,
23 वर्षदेखि व्यवसायमा तपाईँहरू हुनुहुन्छ
यो 23 वर्ष भयो मेरो 5जना परिवार यो व्यवसाय गर्दा गर्दै यसैले मरे, हराए, कोही घाँटी काटेर मरे, कोही बेपत्तै भएर हराए, कोही मर्जल खनाएर जले, सत्यानाशै भयो। अब यो बहिनीसँग 5-6 जना भयो सानो छोरासँग। तर मेरो क्याम्पसदेखि कलेजदेखि लिएर पढाउने, खाने, भाडा तिर्ने, मेरो डक्टरदेखि लिएर सबै काम व्यवसाय मेरो पेसै यही।
सम्पूर्ण। अनि तपाईँले चाहिँ योभन्दा केही महिना केही वर्ष अगाडि चाहिँ तपाईँ डोकोमा साग बेचेर हिँड्नुहुन्थ्यो नि?
म डोकोमा साग पनि बेच्थेँ। मैले यो दाउरा बेच्दाखेरि पनि मैले बोरामा नाम्लो लाएर रानी वनबाट मैले 20 रुपियाँमा किनेर 80 रुपियाँमा बेच्थेँ। मैले नाम्लोमै गरेँ अब पहिला पसल गर्दा नि मान्छेले देख्छ भनेर म राति लुकेर ल्याउँथेँ र राति नै बेच्थेँ, दिउँसो चाहिँ नुहाइधुवाइ गरेर म फुर्ती गरेर हिँड्थेँ।
ए भनेपछि यो तपाईँले सागहरू बेच्ने चाहिँ के कारण हो, किन बेच्नु?
हजुर, मैले साग बेच्नु चाहिँ मेरो परिवारहरू धेरै बिरामी हुने, त्यस्तै हुने, मर्ने, पागल हुने, हराउने, अनि यिनीहरूलाई औषधि उपचार डक्टर कहाँ लाँदा पनि औषधि उपचारबाट पैसै चाहियो, घरमा खाना नि भाडा तिरेर खानु पर्यो, पैसै चाहियो। अनि बाइबलले लिनु होइन दिनु असल, दिनु असल भनेर जहाँ पनि दियो भन्नुभएको छ। अनि विधवाको भेटी 2 पैसा पनि उहाँले ग्रहण गर्नुभएको छ। अनि मैले त्यो सानो बच्चा जन्मियो, अनि बहिनी र म बसेर साङ्ले प्रार्थना गर्थ्यौँ, हे मेरा परमेश्वर, हामीले कसैबाट माग्नु नपरोस्, तपाईँले दिनुपर्छ भनेर दोस्रो राजा 4:1-7 पदसम्ममा चाहिँ त्यहाँ विधवाले लगेर चाहिँ परमेश्वरलाई आफ्नो छोरा सुम्पिँदाखेरि तेल दिएको त्यहाँ लेखेको छ। अनि तेल दिएको कुरा लेखेपछि अनि हामीले परमेश्वरलाई नि त्यस्तै भनेर माग्थ्यौँ। म विधवाको तेलको बारेमा प्रार्थना गरेर हामीले भुटुल्कोमा तेल मागेका थियौँ। तर प्रभुले हामीलाई कति मान्छेले 10,000 ल्याएर दुध खुवाऊ भनेर दियो, 2,000 दियो, 1000भन्दा तल कसले पनि दिएन। अनि हामीले त्यो बच्चालाई हामीले ल्याऊ झोला एकचोटि फैलाइदेऊ न चर्चमा, एकचोटि झोला मुठी 2-4 रुपियाँ हामीलाई गरिदिनु भने हामीले कुनै अगुवासँग भन्नु परेन। हामीलाई परमेश्वरले पुर्याउनु भयो, जुटाउनु भयो। अनि कागती बेच्नु, धनियाँ बेच्नु अर्थ मेरो बच्चा परिवार 6 जना परिवार पाल्नलाई किन मेरो परिवारमा घाँडो हुन्छ? मलाई लुलो लङ्गाडो परमेश्वरले बनाउनु भएको त होइन, म माग्ने त होइन, मलाई त दिने बनाउनु भएको छ भनेर मैले मेरो काम गर्नु त के हो त, कुनै दुश्मनी नै होइन भनेर चाहिँ म कमाउने अब मेरो उपाय त्यो हो भनेर म हिँड्थेँ। तर मलाई परमेश्वरले एकदम आशीर्वाद दिनुहुन्थ्यो। मैले लगेको सामान कुहिने सर्ने फ्याँक्नु कुनै नपर्थ्यो। म त्यही पैसाबाट दशौंश दिन्थेँ, त्यही पैसाबाट दुखी अनाथ आश्रममा मान्छेहरू पनि दिन्थेँ। तर मलाई परमेश्वरले पोल्टोमा जुटाउनुहुन्थ्यो। मैले काम गर्नै नसकेको, गर्दै नगरेको चाहिँ पुस 10 गतेदेखि मेरो जीवनमा सुगर रोग लागेर मेरो खुट्टा झमझमाउने पोल्ने भयो। अनि म खुट्टा टेक्न नसकेको कारणले चाहिँ मैले काम गर्न सकिनँ, अनि मैले नगरेको।
तपाईँ अन्त्यमा के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने 75 जिल्लामा मेरो परमेश्वर पवित्र आत्माको मेरो सुसमाचार परमेश्वरको बारेमा सुनिदिउन्। म एउटा बाउनी महिला हुँ र म सबै धर्मशास्त्र पढेर म प्रभुमा यसरी बाँचेको महिला हुँ। यता खरानी फुक्ने, गाउँ ढुक्ने, खाने बेला नपुग्ने भनेको प्रभु येशू पवित्र आत्माको बाइबलको पवित्र आत्माको कुरा सुनुन् र उनीहरूलाई आत्मा सुम्पेर उनीहरू निको र म जस्तै चङ्गाई होउन् भन्ने विश्वास गर्छु, म भन्छु।
हस्, तपाईँको समयको लागि धेरै धन्यवाद छ।